ल साथीहरू, आज 13औँ दिनमा चाहिँ हामी फिर्ती सवारी हुँदैछौँ। बिहान है यी नारायण भाइकोमा ब्रेकफास्ट खाएर है, यो भाइलाई पनि लाने भनेको त्यो के अरे पेटीमा पोका पारेर सुन्तलाले प्याक भयो के। नेक्स्ट टाइम है भाइ।
मलाई त च्याउ च्याउको कार्टुन लाने रे दिदीले।
यहाँ बहिनीले मिठो मिठो चिया खुवाउनु भयो है बहिनी, thank you. आज पनि स्पेसल चिया खाएर यहाँ बहिनीहरूको दोकान छ यहाँ। अनि मेरो चिल्ला चाकराहरूले चाहिँ यहाँ भोक लागेछ र त्यसै नबोलिकन कप कप चल्लाहरूले च्याप च्याप गर्दै खाँदैछन्।
चल्लाहरूले खान लाग्छ।
के के खाँदैछौ बा?
सुक्खा रोटी र तरकारी खाँदैछु।
अनि अन्डा पनि छ।
ए अन्डा पनि छ। अन्डा पनि घरबाटै ल्याएको रहेछ अन्डा।
अनि चाहिँ एकछिनमा चिया खाएर हामी जाने। अन्डा चाहिँ हामीले कोठैबाट बोइल गरेर ल्याएको थियौँ। अनि तरकारी र रोटी खाइयो, त्यसपछि चिया है। लास्ट हाम्रो आजको ब्रेकफास्टको खाना चाहिँ लास्ट चिया।
लास्टको चिया चाहिँ
चेस खाइसकेपछि
चेस खाइसक्यो मैले, आधा खाइसकेँ।
चेसको चाहिँ आधा आएर रातो रातो वाला म रातो वाला छेरो रातो।
चेस आधा खाएपछि
हिजो त खाएको होइन सेतो।
हामीलाई बेनी जानुको लागि बलेरो मगाइदिनु भएको यहाँको नारायण भाइले। भरे त ठ्याक्कै हाम्रै पोहोर ढले ढले भने टिकटक बनाइदिने भाइ हो नि त यो त। हामीले के अरे कहाँ त्यो गाउँको नाम के अरे?
दार्चेङ
नाचेङ उपल्लो गाउँ,
एक गाउँ।
होइन त्यहाँ लगेको भाइ पो रहेछ। हाम्रो चिनेको भाइ आयो। ल thank you है बाबु। अब हाम्रो सामान हेर्नु है साथी हो, यो चाहिँ कोदो 5 पाथी। ए हाम्रो उताबाट ल्याएको सामान यस्तो छ, हेर्नुहोस्। सुन्तला, ए सुन्तलावाली।
हजुर सुन्तला त जम्मै प्याक छ।
ल यो सबै एक एक, ए एउटा प्याकेटमा 6 केजी छ होइन?
यसमा 10 केजी।
10 केजी छ। अब बहिनी छन् सबभन्दा धेर चाहिँ मेरो छ, ऊ भँदै नि बलियो छन् करे, यहाँ चाहिँ 19 केजी छ है। ल ल बाई बाई, thank you. चिनेकै के अरे बलेरो मगाइदिनु भएछ, thank you. बहिनी कता गयो?
ल भन है।
Bye bye.
भाइ ल नमस्कार।
अब हामी बेनीतिर लाग्यो अहिले। बहिनी बाई बाई है, फेरि नेक्स्ट टाइम भेटौँला।
ल भाइ नमस्कार है। ल बस्नु राम्रोसँग।
ल अब बाई बाई तातो पानी। ल बस्नुहोस् ल।
ल बस्नु है भाइहरू सबैजना।
अब हामी बलेरोमा चाहिँ हामी बेनी जाने। त्यो बस उसमा टिकट पाउने ठाउँ रोकिदिनु है। यहाँ दुईजना अगाडि दुईजना हो के एकजना हो?
साइली जा अगाडि।
म यता ढिकतिर पर्छु।
ए
पुरै बस्ने होइन नि त, आधा बस्ने हो नि।
ल जाऊँ है केटी हो।
ओके
अहिले खाँदैन हुन्छ।
बाई बाई तातो पानी, बाई बाई।
बाई बाई।
हाम्रो पाइजा भाइ फेरि भेट भइयो, बाई बाई। अब तातो पानी, अब हामी बेनी। लास्ट टाइम पनि यो बाबुसँग ती के अरे कहाँको रे नार्चेङको गाउँ नि घुम्नु गइयो। आज पनि बाबुले हामीलाई मेरो सिपाहीहरू सहित यहाँ बेनीमा सकुशल ल्याइदियो। ल बाबु thank you. ल ओके। बिहानको 8:30 भयो, बेनी बस पार्कमा आएको छौँ। अब आनन्दसँग अब चितवन जाने गाडीहरू हेर्छौँ अनि कति बेला गइन्छ होइन। यो चाहिँ मेरो अन्तिम भाग हो यो तातो पानी यात्राको। अब म सिपाहीहरूलाई यसो एक दुई कुराहरू सोध्छु है त। होइन अस्ति चितवनबाट आउँदा त अलि थोरै सामान थियो, किन हो डबल भएछ गर्न त केटीहरू?
एउटा दुईटा तिनवटा चार 6 7 8 सुन्तला र कोदो थप। अहिले त 16वटा भए जाँदाखेरि त कति 9 पोका थियो होइन।
अनि आउँदा त 9 पोका थियो अरे, जाँदा त 16 पोका अरे। आमामा अहिले हराउँछ केटी हो।
त्यो बढेको चाहिँ सुन्तला कोदो, यहाँ पहाडको केरा।
यो सुन्तला हो, कोदो बढ्यो केरा है, त्यसले गर्दाखेरि कति धेर छ। ए यहाँ सिस्नु छ। ल साथीहरू, अब एकछिनमा हामी चाहिँ बसमा यो सामानहरू राख्छौँ, बसहरू खोजेर। ल साथीहरू, ल मेरो सिपाहीहरूलाई चाहिँ, मेरो नन्द बहिनी भदैनीहरूलाई चाहिँ कस्तो लाग्यो त नि यो तातो पानी यात्रा?
एकदम रमाइलो लाग्यो, सोचेको भन्दा रमाइलो लाग्यो। तर घर सम्झियो अनि फेरि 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 आउनु पाऊँ, त्यही हो।
घर सम्झेर विथ हस्बेन्डसँग भनेर।
हस्बेन्डसँग आउनु पाऊँ खुसी हुन्छ।
ल भदैनीलाई
एकदम ठिक लाग्यो।
तर अहिले चाहिँ अलिअलि बिसन्चो भयो दही खाएर नि।
दही खाएर हो।
हाम्रो मैयालाई ठिक छ एकदम, नन्द त भन्नै परेन नि।
म यहाँ ठिक छ, भर्ती हुन्छ अब।
रमाइलो। ल।
ल अन्तिममा मेरो यो भ्लग यो चाहिँ लास्ट हो है, अहिलेको हाम्रो यात्रा के अरे तातोपानी यात्रा अन्तिम भ्लग हो। केही भन्नु छ?
हाम्रो सिपाहीले सलाम ठोक्न चाहन्छ।
कमान्डरलाई सलाम ठोके।
कमान्डरलाई सबैजना ल दिदी बहिनीहरू भदा बहिनीहरू ल सलाम ठोकौँ।
मारिदिनु मन लाग्ने।
कमान्डरले जो गरेपछि त अनि हामीले त्यसै
एकचोटि नाच लास्ट ल है, मेरो सिपाहीहरू नाच। कुन्नु चाकुनु कुन्नु चाकुनु भनेर। ओके ल बाई बाई, ल बाई बाई। अघि यो सानलाई समातेको त हेर यहाँ ठोकाइदियो यार। अहिले नि हेर न लड्नु लाग्छ, लड्ने हो केटा? हँ केटा लड्ने हो? साह्रै यो सानले त साह्रै न्यु खोज्छ, लड्नु पऱ्यो।
हुन्छ।
हेर त निकै बल गरेको। अहिले चाहिँ हामी बेनीबाट यता सिंह तातोपानी भन्ने चाहिँ हामी भिजिट गर्नु जानु लाग्छौँ होइन। दुईवटा तातोपानी त हामीले भिजिट गरिसक्यौँ होइन साथी हो?
हो,
कस्तो रहेछ सिंह तातोपानी?
त्यही पनि हेरौँ न।
हाम्रो बेनीको ग्राउन्ड पाइलट भाइले चाहिँ हामीलाई यो यता चाहिँ कता जाने हो कान्छी?
यो गाउँतिर
तिम्रो घरतिर?
होइन, हाम्रो त यतै हो।
ए यही बाटो हो?
योबाट के कुरो गाउँमा त
ल फर्स्ट टाइम यो बाटो आउँदैछ है साथी हो।
यता चिप्लेटी डडुवा पूर्ण गाउँ।
ए पूर्ण गाउँ जाने यही बाटो हो?
हजुर, यो बाटो पनि जान्छ, यो बाटो पनि।
अनि वा खतरा रहेछ त पिच बाटो त। कहाँसम्म छ पिच?
यो डरबाङ तल्लो।
दरबाङसम्म? ए यो तातोपानी बजार, यो चाहिँ उपल्लो बजार, यो चाहिँ तल्लो बजार।
हजुर हजुर, हजुर, अब यहाँ नआए पनि हुन्थ्यो, अब उहाँले यहाँ आइसक्यो नि, अनि हेर्नु न भनेर तातपानी कस्तो रहेछ भनेर हेर्नु होला।
ओहो नि तातोपानी बजार। अब गाडीबाट सर हेर्ने हो।
खास हामी जानुपर्ने तलै हो, अहिले आएको बेला हेर्नु होला यो पनि भनेर हो क्या।
ए ल है त
त्यहाँ पुग्नु त्यहाँ केही भएन मलाई फोन।
ओके, हामी सिंह तातोपानी आएको। यो उपल्लो बजार, यो बाबु उपल्लो बजार हो यसलाई, यो चाहिँ तल्लो बजार। हामी घुम्न आएको। यहाँ सानो सानो भाइहरू भेट्यो। ल नाम भन न त।
विनायक पटेल।
विनायक के हो? तिमी?
शीतल पटेल।
ल मेरो भ्लग चाहिँ डुलुवा बिना। ओके हेर ल, कतिमा कतिमा पढ्छौ हो?
म फोरमा।
अनि तिमी?
युकेजी।
हो। ल नातिहरूसँग भेट भएछौँ है। ल हेर है, के रे मेरो भ्लग?
के अरे?
डुल्नेलाई के भन्छ? डुलुवा बिना है।
डुलुवा।
Okay bye bye. अहिले चाहिँ हामी तातोपानी आएको बेलामा यसो यताको सिंह तातोपानी भन्नु, म्याग्दीको तातोपानी पनि यसो हेरौँ न कस्तो रहेछ भनेर आएको छौँ। भित्र पस्नु दिन्छै दिन्न, दिएन भने यो भाइलाई फोन गर्ने भनेछौँ। ल साथी हो, यहाँको म्याग्दीको तातोपानी पनि भिजिट गर्ने भइयो होइन त?
म्याग्दीको त म्याग्दीको सबै म्याग्दीको होला। यो सिंह तातो पानी,
जे म्याग्दी तातोपानी भन्छ क्या, यसलाई चाहिँ सिंह तातोपानी भन्छ क्या भन्दो रहेछन्।
सिंह तातो तातो पानी।
हेरौँ
अहिलेसम्म चारवटा तातो पानी।
यहाँ चाहिँ सिंह तातोपानी भिजिट गर्न आछौँ साथी हो। यसो सर देखाएको है हजुरलाई यहाँबाट। ए यो चाहिँ एक दिनको 100?
2 घन्टाको। 2 घन्टा, 2 घन्टा।
ए 2 घन्टाको 100। यो चाहिँ खास एकदम रमाइलो गर्नुको लागि मात्रै हो यो? ओ उपचार गर्नुलाई चाहिँ कता? ए यो चाहिँ 2 घन्टाको लागि 100 रे होइन। यो चाहिँ मोटरबाट तानेर यहाँ मनतातो बनाएको रहेछ। मेन उपचार गर्नुको लागि चाहिँ अर्को ठाउँ छ अरे है, हेर्नु जाऊँ।
अर्को पो।
बहिनी यहाँ जस्ट भिजिट गर्न आएको सबैले यहाँ सिंह तातोपानी राम्रो, सिंह तातोपानी राम्रो भनेर हामी चाहिँ फर्स्ट टाइम हामी चाहिँ उता पनि जान्छौँ कि जानु त होइन आएको। तर चाहिँ यहाँ चाहिँ धेरै तरिकाको देखियो कि खास चाहिँ त्यो चाहिँ के के रहेछ उताको चाहिँ
यो त्यस्तै इन्जोयकै लागि हो उता।
इन्जोयको लागि त्यो चाहिँ मोटरले तानेको।
हजुर, मोटरले तानेर यहाँबाट यो मूल तल परेको भएर मोटर तानेर लान्छ।
मूल यहाँबाट मोटरले तानेर त्यहाँ चाहिँ त्यो इन्जोयको लागि होइन।
हजुर, एकछिन
हामी अब उपचार गर्नेको लागि चाहिँ विशेष गरेर हो उता हो।
उता
यहाँ चाहिँ नुहाउने यो सबै तातो पानी आउँछ।
नुहाउनु तातो पानी नै हो पुरै।
ए अहिले हेर्ने पाइयो।
पानी त उयो हो, उता पालो कुर्नुपर्छ, महिला पुरुषको छुट्टा छुट्टै हुन्छ टाइम। अनि यतातिर
बिहान कति बजे कति बजे?
बहिनी?
चेन्ज हुन्छ। आज 9 बजे महिलाको पऱ्यो भने भोलि फेरि पुरुषको पर्छ।
ए हो, त्यो चाहिँ कति अब ए कसरी छ रेट?
350
350। कति दिन? 10 दिनको?
7 दिनको। अनि त्यहाँभन्दा उता डुबेपछि फेरि थप्ने,
फेरि 300 नै थप्ने कि?
फेरि 14 दिन डुब्छु भने 300 थप्ने, नभए 9 दिन पुरान्छ भने 2 दिन, अब 12-13 दिन चाहिँ डुब्छु भनेपछि फेरि 350 काटे आफूलाई फाइदा हुन्छ।
ए अँ त्यस्तो रहेछ होइन। ए ल ल बहिनी है त। पानी कस्तो छ? नुनिलो यसो चाख्नु पाइयो?
नुनिलो हल्का ऊ तल गएर थाप्नु मूलमा अनि खानु न।
ए ए हो, ल ल बहिनी है त। यो चाहिँ म्याग्दी खोला होइन, खोला चाहिँ यहीँ नजिकै रहेछ। अब मूल पानी यसो चाखौँ न हामी पनि। कुन हो?
पर्खिनु है, पर्खिनु हे पार।
ए क्युमा हो? ओ my God, खै मूल पानी त सानो आउँदो रहेछ।
लौ न चाख्नु, लौ न चाख्नु।
तातो छ बहिनी? अब तातो रहेछ भो, यति त सकिन्न, बरु उ त्यो कटौरामा दिनु न।
सकिन्छ।
ऊ त्यो कटौरा दिनु त बहिनी, यसो चाखौँ यहाँ आएपछि।
घाँटीको प्वाल सफा गर्नुहुन्छ पानी
अँ अँ होइन होइन, त्यो छोडिदिनु, यो दिनु।
ल
ल है त, ल चाख त, चाख त।
है कतिको तातो छ?
अँ तातो छ। यहाँ म्याग्दीको तातो पानी हामी खाँदैछौँ है। खै यसो मलाई टेस्टिङ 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 यसो पूजा गर्नु पऱ्यो। ल
कस्तो छ? नुनिलो
अलिअलि त्यो नुनिलो त होइन, बिरे नुन टेस्ट आउने र होइन खै पक्का बिरे नुन त हाल्नु नपर्ने, तर उताको चाहिँ नुनिलो बिरे नुन आयो त्यो पाकदारको तातो पानीको चाहिँ।
अलिकति
अनि रातो पानीको चाहिँ नुनिलो छैन। यो चाहिँ नुनिलो नभए नि बिरे नुन टेस्ट आउन बास्ना आउने रहेछ।
नुन टेस्ट आउँदो
हामीले 3वटा तातो पानीको हामीले टेस्ट गर्दैछौँ है। यहाँ चाहिँ तपाईँहरू आएको कति भयो?
3 दिन भयो।
3 दिन आइराख्नुहुन्छ हो?
पहिलोचोटि।
ओहो, तपाईँलाई के समस्या?
समस्या एक घुँडा दुख्ने, ग्यास,
ए घुँडा दुख्ने। तपाईँले केही फिल गर्नुभयो?
अलिकति ग्यास चाहिँ ठिक हुन्छ कि मर्केको ठिक हुन्छ कि।
ए ल ल, यहाँ चाहिँ एकदम भिड हुने रहेछ नि क्या। ल thank you ल, तपाईँहरूले हामीलाई पानी चाख्नु दिनुभयो। हामी चाहिँ उताको तातो पानी गएर आएको, सबैले यहाँ सिंह तातो पानी नै एकदम राम्रो छ भनेर हामी चाहिँ भिजिटमा आएको।
ए
ल
अनि हजुरहरू कहाँको तातो पानी?
उता रातो पानी, रातो पानी पोखरे बगर भन्दा अलिक तल।
रातो पानी भन्ने चाहिँ ए
तपाईँहरू चाहिँ वर्षपछि आउनुहुन्छ?
म त पहिलो वर्ष हो नानी।
ए हो, ल ल है त। यो चाहिँ मेन मूल पानी रहेछ होइन? ल ल ल, ल ल है, हामी पनि नेक्स्ट इयर हामी ट्राई गर्छौँ।
अनुभव अब के कस्तो हुन्छ पहिलो हो। हजुरको घर कहाँ छ बहिनी?
चितवन हो, हामी काफलडाँडा पुरानो घर चाहिँ उता म्याग्दीकै काफलडाँडा।
ए
ल ल,
तपाईँ नआउने यहाँ।
यहाँ चाहिँ बुद्ध भगवानको मूर्ति पनि रहेछ। यस्तो मजाको खुब रमाइलो रहेछ। कताबाट हो चिसो पानी? यहाँ बहिनी चाहिँ यहाँको स्टाफ हुनुहुन्छ होइन?
हजुर 4 वर्ष भयो।
कति भयो त यहाँ काम गर्नुभएको? ओहो, 4 वर्ष भयो। अनि कुन बेला चाहिँ एकदम भिड हुन्छ?
अब माघ फागुन चैत वैशाख।
हो, त्यो बहिनीको नाम चाहिँ?
हजुर मेरो ललिता हात्ती यही तातो पानी।
घर चाहिँ? ए हो, ल thank you ल।
हजुर हस् ल फेरि आउनु।
बहिनीसँग भेट भयो। बहिनी र म चाहिँ टिकटकमा फ्रेन्ड हुँदैछौँ है। ए निस्किने होइन र अहिले?
हामी पस्ने कि यसो पसेर सरर पसेर
हेर्ने होइन।
ल ल ल, हिँड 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 ल, अब जाऊँ न भित्र। कस्तो रहेछ, टिकट काट्ने कता हो, कसरी हो, के हो? ए भाइ, जेन्ट्सको कति बेला र लेडिजको कति बेला?
जेन्ट्सको अब अघि बिहान 6 बजीदेखि 9 बजीसम्म थियो।
6 बजीदेखि 9 बजीसम्म।
हजुर, र 9देखि 12सम्म लेडिजको एक हप्ताको
अनि त्यसपछि एक हप्ताको रेट अघि त्यहाँ बाहिर बहिनीले भन्नुभएको थियो 350।
350,
अब म एक दिन मात्रै डुब्छु भन्यो भने चाहिँ 100 रुपियाँ।
100 रुपियाँ लाग्छ एक दिनको। हजुर,
100 रुपियाँ तिरेपछि बिहान पनि डुब्नु पायो, बेलुका पनि डुब्नु पाइयो कि?
यता बिहान पाउनुभयो, दिउँसो नि पाउनुभयो, उता चाहिँ पारि चाहिँ 2 घन्टा मात्र पाउनुहुन्छ।
100 रुपियाँ तिरेर। त्यहाँदेखि 2 घन्टा। त्यो चाहिँ खास इन्जोय कस्तो रहेछ, तातो पानी फिल गर्नुको लागि मात्रै हो उताको चाहिँ घन्टाको 200।
होइन होइन, यस्तो यहाँ अब टाइम टेबल त अब यहाँ हप्ताको लागि आउँछन् नि, डुब्ने उता टाइम हुँदैन, त्यही भएर उताको लागि अब एकैचोटि बाहिर घुम्न आएको पाहुनाहरूको लागि आउँछ।
अँ ए
यहाँ टाइम टेबल हुन्छ, यता त्यो मिल्दैन।
अँ उता चाहिँ बाहिरको पाहुनाहरूको लागि होइन, त्यो पनि गुड।
हजुर
यहाँ चाहिँ यहीँ बस्नुहुन्छ उहाँहरू चाहिँ सबै।
हजुर, यहीँ बस्नुहुन्छ।
ए ल ल, अनि टाइम भयो भने तपाईँले चाहिँ ल टाइम भयो भन्नुहुन्छ उठ्ने।
हजुर,
ल भाइको नाम चाहिँ?
गणेश सिरपाले।
गणेश सिरपानी।
सिरपाले।
कति भयो त यहाँ जब गर्नुभएको?
यहाँ अहिले 2 वर्ष हो।
हो, ल ल है बाबा, हामी चाहिँ फर्स्ट टाइम घुम्दै आउँदैछौँ।
हजुर।
तातो पानी भिजिट गर्दैछौँ होइन, त्यही पनि सर देखाउँछु हजुरहरूलाई। यो सिंह तातोपानी भिजिट गर्ने क्रममा चाहिँ हामीलाई के अचम्म लाग्यो भने हामीले दुई ठाउँको तातोपानी कुण्डको पानी चाहिँ एकदम सङ्लो भेट्यौँ, तर यहाँ सिंह तातोपानीको कुण्डको पानी चाहिँ यस्तो सेतो खाले भेटियो होइन। तर किन यस्तो भयो भनेर त्यहाँको स्टाफहरूलाई सोध्छु भनेको स्टाफहरू त कता गएछन्, हामीलाई ढिलो भएर हामीले सोध्नु पाएनौँ। यो अनुसन्धान चाहिँ बाँकी नै छ। ए यति हो मन तातो? यो किन सेतो भएको? अँ त नि सेतो के
सबभन्दा यो राम्रो।
किन हो त सेतो पानी?
सेतो भन्नाले यो हल्लिरह
हल्लिएर? अँ मन यत्तिकै मन तातो हो, तातो हुन्न।
ऊ वहाँ छ रे कि मूल त।
अँ
चारवटा मोल छ, त्यहाँ गएर हात छार्नु। उतो त्यो मुनि
ए कुर्ची चाहिँ यहाँ चाहिँ दामी लाग्यो, यहाँ चाहिँ अग्लो अग्लो रहेछ। हामी घुँडा दुख्नेलाई त यो चाहिँ काम छैन। यस्तो कुर्ची पनि मजा मजाको रहेछ, यस्तो समात्ने पनि होइन। यहाँ पनि समात्ने मजाको रहेछ। ल ल जाऊँ। यहाँ चाहिँ प्लास्टिक चाहिँ देखिएन है, सबै कम्मल देखियो। एउटा कुरा प्लास्टिक देखेछौ कसैको?
यहाँ प्लास्टिक देखिएन, काठको कुर्सी छैन, प्लास्टिकको कुर्सी छ, तर ठिक्क अग्लो छ, त्यस्तै हुनुपर्छ क्या।
अग्लो छ होइन कुर्सी।
हामी घोडा दुख्नेलाई चाहिँ होचो भयो भने उठ्नु गाह्रो हुन्छ।
अँ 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 ल ल ल ल। अँ यहाँ चाहिँ प्लास्टिकको युज नगर्ने रहेछन् सबैले, के अरे यो कम्मल युज गर्ने छन्। खास हेल्थको लागि चाहिँ यो, खास हेल्थको लागि यही हो होइन। ल जाऊँ। हट स्प्रिङ तातोपानी कुण्ड, यो सिंह तातोपानीको दृश्य माथिबाट हेरेछु। यहाँभित्र चाहिँ उपचार गर्ने मान्छेहरू अनि नुहाउने चाहिँ यहाँ, अनि इन्जोय गर्ने चाहिँ त्यहाँ। तातोपानी घुम्ने क्रममा चाहिँ अब माइती खलप भेटेँ हाम्रो जिउमायाहरूको, यो खरीमायाहरूको। आज बेनी घुम्दा घुम्दै कसलाई भेट्यौ रे खरीमाया होइन?
कान्छी श्यामालाई।
तिम्रो आमाको साक्खै बहिनी काफलडाँडा हुनुहुँदो रहेछ। अब मैले त नचिन्ने। उहाँ चाहिँ काका, तिम्रो काका होइन, उहाँ चाहिँ छोरा। ल कस्तो अचानकमा भेट भयो त नि। अस्तिदेखि कुरा गरेको कि काफलडाँडा जाँदाखेरि ल मेरो कान्छी छ्यामा हुनुहुन्छ रे भनेर त पछि त खबर पाइयो युके गएछन् भनेर, अरूलाई त नचिन्ने होइन। त्यही भएर आज त ठ्याक्कै भेटेको के सुदी कान्छीले गर्दाखेरि। यसरी डुलेपछि, डुलुवासँग डुलेपछि
के नचिन्ने रहेछ, सब सन्तान चिनिँदो रहेछ।
ल ल सन्तान चिन्यौ ल ल है त।
बजार
सिंह तातोपानी घुमेर पनि आइयो। आज त फेरि शनिबार रहेछ कि, त्यही भएर त्यति दोकान नखुलेको अवस्था बेनी बजारको है। ए अहिले 12 बज्नु लाग्यो दिउँसोको। बेनीको बजार उपल्लो बजारतिर घुम्दैछौँ। यहाँ खरीमायाले चाहिँ फेरि उसको कान्छी आमालाई भेटेर मक्खै छन्। ए कान्छी आमा रे, कान्छी छ्यामालाई। ऊ हाम्रो ठुलो मान्छेलाई भेटियो आज त आइसक्रिम खाँदैछ होइन।
पाल बनाएर यहाँ
ए माथिको खोलिदेऊ न कान्छी, सबै खोलिदेऊ। फाइनली हामी अब हिँड्नु लाग्यौँ है साथी हो। ओहो के हो हाम्रो मात्रै छ
भाउजू यहाँ त्यहीँ हालिदिउँ।
होइन होइन होइन।